युट्युबमा कोही फिचर छन् र कोही फिचर चेन्ज पनि हुनेवाला छन् र कोही फिचरहरू ग्रेड पनि भइरहेका छन् र कोही फिचरहरू पर्मानेन्ट बन्द भएका छन्। त्यसमध्ये हामी सबैको फेभरेट हो ट्रेन्डिङ पेज। ट्रेन्डिङ पेज एकदमै राम्रो र हामी पनि चाहन्छौँ कि हाम्रो भिडियो पनि ट्रेन्डिङमा जाओस् भनेर चाहिँ हामीले प्रतीक्षा गरिरहेका हुन्छौँ। हाम्रो भिडियो पनि भाइरल होस्, ट्रेन्डिङमा जाओस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ, इच्छा हुन्छ। त्यस्तै गरी अब चाहिँ ट्रेन्डिङको जो अप्सन छ, जो फिचर छ, त्यो चाहिँ पर्मानेन्टली यसलाई हटाइँदैछ। अनि र नयाँ अपडेट पनि हो यो। र नयाँ अपडेटमा यो बताइएको छ कि अब चाहिँ अब त्यो ट्रेन्डिङको फिचर छ, त्यसमा चाहिँ अब हामी ट्रेन्डिङको फिचर देख्न पाउने छैनौँ। ट्रेन्डिङमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले सर्चमा गएर पपुलर भिडियो, जस्तो कि हामीले अब पपुलर, एकदम पपुलर हामीले कन्टेन्ट बनाउँदाखेरि चाहिँ के छ त भनेर ट्रेन्डिङ टपिक के छ त भनेर ट्रेन्डिङ टपिक सर्च गर्नको लागि हामी ट्रेन्डिङमा चाहिँ जान्छौँ र ट्रेन्डिङ अप्सनमा गइसकेपछि हाम्रो क्याटेगोरी के हो र त्यसमा चाहिँ अहिले ट्रेन्डिङमा के छ भनेर चाहिँ हामीले सर्च गरिरहेका हुन्छौँ र हेरिरहेका हुन्छौँ ट्रेन्डिङ टपिक खोज्नको लागि। त्यस्तै गरी अब ट्रेन्डिङ टपिकमा चाहिँ यसमा के रहेको छ त भन्दाखेरि अब ट्रेन्डिङ टपिक एकदमै विलुप्त हुँदै गएको छ। जस्तो कि मानौँ मैले अब हामीले भिडियो हेर्नको लागि अब हामीले सर्वप्रथम त के हुन्छ त भन्दाखेरि हामीले होम पेजबाट हेरिरहेका हुन्छौँ। जस्तो कि होम पेज भन्नाले पनि जस्तो कि हाम्रो युट्युब ओपन गरौँ, युट्युब ओपन गर्दा बित्तिकैबाट हाम्रो अगाडि जुन पनि भिडियो सजेस्टमा आउँछ त्यसलाई चाहिँ हामीले स्क्रोल गरेर हेरिहालेका हुन्छौँ। अर्को कुरो के छ त भनेपछि अर्को चाहिँ के छ त सर्च गरेर पनि हामीले जस्तो कि कुनै भिडियो हेर्नु छ भनेपछि हामीले सर्च गरेर हेर्छौँ। जस्तो कि अब कुनै पनि भिडियो हेर्नु छ, युट्युब च्यानल कसरी बनाउने भने त्यो हामीले टाइटल सर्च गरेर हामीले भिडियो हेर्छौँ। अर्को कुरो, अर्को विभिन्न कुराहरू छन्, हामीले भिडियो हेर्न कमेन्टबाट, त्यस्तै गरी कसैको नोटिफिकेसनबाट, कसैको केहीबाट हामीले हेरिरहेका हुन्छौँ। त्यही भएको हिसाबले गर्दाखेरि यो अलि विलुप्त हुँदै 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 जस्तो गयो। त्यही भएको हिसाबले गर्दाखेरि युट्युबले अब यसलाई हटाउने भनेको छ र आउँदो दिनहरूमा चाहिँ अर्को के छ त भन्दाखेरि युट्युबले अब एउटा च्याट भन्ने एउटा फिचर लन्च गर्नेवाला छ र च्याट फिचरमा चाहिँ विभिन्न कुराहरूको क्याटेगोरी छान्ने छ उसले। र अहिले जस्तो कि मुभिजहरू भए, त्यस्तै गरी गेमिङ भयो, त्यस्तै गरी विभिन्न कुराहरू यसमा चाहिँ थप हुनेछन् र त्यस्तै गरी अहिले विभिन्न अलग अलग जस्तो कि अहिले जो पछिको समयमा थिएनन् त्यो चाहिँ अब एड गर्न चाहिँ सकिन्छ। जस्तो कि अब हामीले कुनै पनि भिडियो हेर्ने हो भनेपछि म्युजिक अनि गेमिङ, त्यस्तै गरी मुभिज, विभिन्न प्रकारका भिडियोहरू देखिन्थ्यो भने अब चाहिँ हुनसक्छ कि आउँदो दिनहरूमा राम्रो अलि चेन्जेस गरेर ल्याउने पो हो कि भन्ने चाहिँ आश छ। अहिले चाहिँ सबैलाई मिलेको छैन, तर 21 जुलाई 2025 मा चाहिँ यो सबैले सबैतिर रोल आउट हुने भनेको छ। अवश्य पनि यो यहाँबाट एउटा नयाँ, अवश्य पनि नयाँ चिज मिल्नेछ हामीलाई। र यो च्याट फिचर आयो भने पनि म तपाईँलाई भिडियो बनाएर दिनेछु कि हामीले कसरी चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ। हामीले च्याट फिचर लिएर र हामीले ल्याएर हामीले युज गर्दाखेरि के बेनिफिट हुन्छ त, कस्तो बेनिफिट हुन्छ त भनेर चाहिँ हामीले त्यसमा पनि पक्कै छलफल गर्नेछौँ। युट्युबले आए दिन आफ्नो प्लेटफर्मलाई एकदम चेन्ज गरिरहेको छ, कहिले के बदलिरहेको छ, कहिले के बदलिरहेको छ, अनि कहीँ के चेन्जेस गरिरहेको छ भने आउँदो दिनहरूमा अन्य कुराहरू पनि चेन्जेस गर्छ। त्यही भएको हिसाबले हामीले कन्टेन्ट क्रिएटरहरूले चाहिँ हामी पनि त्यसै अनुसार नै डेभलप हुँदै र चेन्ज हुँदै चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। आजको यो अपडेट रहेको थियो। यो अपडेट कस्तो लाग्यो अवश्य नै कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। तपाईँले चाहिँ कतिको युज गर्नुहुन्थ्यो ट्रेन्डिङ पेजलाई? अवश्य पनि अबको दिनमा चाहिँ ट्रेन्डिङ पेज नआएर र अरू आउनेछ कुनै नै, र त्यहाँ स्टेप बाई स्टेप जो हामीले क्याटेगोरीहरू जो छानेर जसले राम्रो तरिकाले त्यसलाई राख्नेछ फेरि पनि, र हामीले एउटा नयाँ प्लेटफर्म भन्नाले पनि नयाँ एउटा अप्सन मिल्नेछ हामीलाई पनि भन्दै भिडियो यहीँसम्म रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यता साइडमा दिएका दुईवटा भिडियो तपाईँहरूको लागि एकदमै काम लाग्नेवाला छन्, अवश्य पनि वाच गर्न नबिर्सिनु होला भन्दै म एउटा नयाँ भिडियो र नयाँ टपिक साथमा भेट हुने बाचा गर्दै छुट्टिन्छौँ।